यदि तपाईहरुले चाहिँ मलाई कस्तो विद्यार्थीले चाहिँ जापानमा काम पाउँदैन भनेर चाहिँ सोध्नुहुन्छ भने मैले चाहिँ के भन्छु भन्दाखेरि उसले काम नपाएको चाहिँ 4 महिना भयो, प्लिज सक्नुहुन्छ भने चाहिँ उसलाई काम लगाइदिनु न, ऊ चाहिँ एकदमै डिप्रेसनमै जाला जस्तो भइसक्यो भनेर चाहिँ मलाई उहाँले चाहिँ मेसेज पठाउनु भयो। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। र हाल अहिले जापानमा चाहिँ जुलाई इन्टेक चाहिँ चलिरहेको छ। कतिपय स्टुडेन्टहरूले चाहिँ आफ्नो सिओई प्राप्त गरेर अब यहाँ जापान आउनको लागि चाहिँ सुरसार गर्दैछन् भने त्यसरी नै अब विद्यार्थीहरू अक्टोबर इन्टेक र अप्रिल इन्टेकको लागि पनि अब कति विद्यार्थीहरू चाहिँ प्रिपेयर पनि गर्दैछन्। र यो बिचमा चाहिँ अब फेसबुक, इन्स्टाग्राम, टिकटकहरूबाट अब मेरै थ्रुबाट पनि तपाईँहरू धेरैजनाले चाहिँ जापानमा चाहिँ अहिले कामै छैन भनेर चाहिँ सुन्नमा पाउनु भएको छ होला। र तपाईँहरूलाई चाहिँ जे होस् यो कुराले मनमा अलि डर बस्ने, अब पछि अब यत्रो लगानी गरेर गएको छ, जापानमा कामै पाएन, कमाउनै सकिएन भने त के हुन्छ भनेर चाहिँ यस्तो कुराले चाहिँ जे होस् त्रासमा बसिरहनु भएको छ होला। र आजको यो भिडियो चाहिँ म स्पेसली जो विद्यार्थीहरू चाहिँ जापानमा काम पाइँदैन, जापानमा चाहिँ अहिले अप्ठ्यारो छ भनेर चाहिँ सोचेर चाहिँ एकदमै डरमा बसिरहेको छन्, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ म आजको यो स्पेसली यो भिडियो चाहिँ बनाउँदैछु। र साथसाथै अब जापानमा भएको कोही जान्ने बुझ्नेले अब जापानमा माहौल कस्तो छ, काम पाइन्छ कि पाइँदैन भनेर चाहिँ भनिदिए हुन्थ्यो भनेर जस्तो तपाईँहरूलाई लाग्छ भने आज चाहिँ म तपाईँहरूलाई एकदमै फ्याक्ट कुरा चाहिँ गर्नेवाला छु, कामको स्थिति चाहिँ यहाँ जापानमा चाहिँ के छ भनेर। र सँगसँगै अब यो 2025 र यो 2026 मा चाहिँ जापान आउनमा चाहिँ हामीलाई केही फाइदा छ कि छैन भनेर त्यसको बारेमा पनि तपाईँहरूलाई पुरा सम्पूर्ण जानकारी दिनेवाला छु। भिडियोको चाहिँ एन्डसम्म बनिरहनु होला। र अब चाहिँ हामी सुरुमा मेन सिटी यानि टोकियो सहरबाट बुझौँ। टोकियो भनेको चाहिँ जापानको राजधानी हो र यो राजधानी भएको हुनाले चाहिँ धेरैजसो विद्यार्थीहरूले यस्तो यो स्युतो भन्छ क्यापिटललाई चाहिँ, यस्तो राजधानीहरूमा चाहिँ कामको अपर्च्युनिटी चाहिँ धेरै हुन्छ भनेर प्रायःजसो विद्यार्थीहरूले चाहिँ सुरुमा टोकियोलाई चाहिँ यहाँ जापान आउनको लागि चाहिँ प्रिफर गर्ने गर्छन्। बट हामीले चाहिँ यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो सोच भनेको चाहिँ हामी विदेशी विद्यार्थीमा मात्रै लागू हुने होइन, यहाँको जापानिजहरूमा नै यो कुरा चाहिँ लागू हुने गर्छ। जस्तै अब हामी पनि जस्तै जुम्ला, हुम्ला, सुर्खेततिरको मान्छेहरू चाहिँ एउटा राम्रो काम पाउनको लागि यता काठमाडौँतिर झर्छौँ भने त्यसरी नै अब जापानिजहरू पनि अब जापानको दुर्गम गाउँहरूतिरबाट चाहिँ एउटा राम्रो कामको अपर्च्युनिटी आफ्नो एउटा बेटर फ्युचरको लागि, भविष्यको लागि चाहिँ यसरी टोकियोमा चाहिँ सिफ्ट हुने गर्छन्। र हामीलाई मार पर्ने भनेको नि यही कुराले गरेर हो। सपोज मानिलिउँ कुनै पसलमा चाहिँ दुईजना व्यक्ति छ, एकजना चाहिँ जापानिज छ भने एकजना चाहिँ अब विदेशी विद्यार्थी छ। अब त्यो पसलको मान्छेले चाहिँ अब कसलाई काममा राख्छ होला? अभियसली कुरा हो, उसले त अब जापानिजलाई नै राख्ने भयो। किन भन्दाखेरि अब उसलाई भाषा पनि आउने भयो, अब उसलाई जापानको रहनसहन पनि सबै थाहा छ, नियम कानुनहरू सबै बुझेको छ। र यही कुराले गर्दा पनि अब जापानमा चाहिँ विदेशी विद्यार्थीहरूलाई चाहिँ थोरै मार परिरहेको छ। अब कि त अब त्यो जापानिजसँग कम्पिटिसनमै उत्रिनको लागि N3 लेभलसम्मको चाहिँ भाषा हुन पर्यो, अब बोल्न नसके पनि बुझ्ने जति चाहिँ हुन पर्यो, कि त अब यहाँनिर काम लगाइदिने कोही सेउखाइ गराइदिने मान्छे नै चाहियो। र अहिले भएको पनि त्यही हो, यानि लास्ट अप्रिल इन्टेकमा चाहिँ विद्यार्थीहरूले काम पाइएन भन्नुको मेन कारण भनेको चाहिँ कि त अब उनीहरूलाई सेउखाइ गराइदिने मान्छे नभएर, यानि काम लगाइदिने मान्छे नभएर, या अब यसरी जापानिजसँग चाहिँ कम्पिटिसनमा चाहिँ उनीहरू उत्रिन नसकेर, अथवा अब जापानको नियम कानुन काम के कता पाइन्छ भनेर त्यस्तो केही पनि जानकारी नराखेर। र तपाईँहरूले एउटा उखान सुन्नु भएको छ भएको छैन? मलाई चाहिँ प्रायः जसो मम्मीले भन्ने गर्नुहुन्थ्यो, उचालेको बाघले चाहिँ मृग मार्दैन भनेर। यसको मतलब चाहिँ अब कुनै व्यक्तिको चाहिँ मनबाटै अब आफू गर्छु भन्ने जस्तो आएको छैन भने चाहिँ उसले एक्सन चाहिँ लिँदैन। अब जापानको सिनेरियोबाट बुझ्ने हो भने कोही व्यक्तिमा चाहिँ अब मनबाटै म काम गर्छु भन्ने जस्तो लाग्दैन भने उसले चाहिँ अवश्य काम पनि गर्दैन। र हालसालैको कुरा हो, मलाई चाहिँ एकजना दाजुले चाहिँ मेसेज गर्नुभयो र उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, भाइ मेरो भाइ चाहिँ यहाँनिर जापानमा आएको छ, उसले काम नपाएको चाहिँ 4 महिना भयो, प्लिज सक्नुहुन्छ भने चाहिँ उसलाई काम लगाइदिनु न, ऊ चाहिँ एकदमै डिप्रेसनमै जाला जस्तो भइसक्यो भनेर चाहिँ मलाई उहाँले चाहिँ मेसेज पठाउनु भयो। र मैले त्यो मेसेज चाहिँ लगभग 10-12 सेकेन्ड जति चाहिँ हेरेर 3-4 चोटि चाहिँ राम्रोसँग पढेँ र म चाहिँ अचम्म भएँ। होइन त्यस्तो पनि हुन्छ र 4 महिनासम्म काम नपाउने पनि हुन्छ र? अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि कि त अब त्यो दाइले चाहिँ मलाई भाइलाई चाहिँ काम लगाइदिन्छ भनेर त्यसरी मलाई 4 महिनासम्म चाहिँ काम पाएको छैन भनेर चाहिँ भन्नुभयो। अब कि त अब त्यो साँच्चै नै हो, त्यो विद्यार्थीले चाहिँ 4 महिनासम्म चाहिँ काम पाएको छैन रहेछ भने चाहिँ गलत विद्यार्थी चाहिँ जापान आएछ। अरे यार, जापान जस्तो यस्तो डेभलप देशमा जहाँनिर 24 घन्टा पसलहरू खुल्ला हुन्छ, 24 घन्टा मान्छेको आवत जावत चाहिँ भइरहेको हुन्छ, त्यस्तो ठाउँमा आएर चाहिँ काम पाइँदैन भन्ने चाहिँ हुनै सक्दैन। होला अब आफ्नो एरियामा चाहिँ नपाइएको होला, तर आफू बसेको भन्दा 50 मिनट, 1 घन्टा, 1.5 घन्टा टाढा चाहिँ एउटा काम भनेको चाहिँ जसरी पनि पाइन्छ। र मेरै ब्याचमा पनि अब कति हेभी लोनमा आएको साथीहरू पनि थिएन। अब सबैजनालाई काम लगाइदिनु न, हामी भन्दा सेन्पाईहरूलाई पनि काम लगाइदिनु न, काम लगाइदिनु न भन्दै गएकोमा पनि अब अँध्यारो मुख ल्याएर काम पाइएको छैन भनेर चाहिँ टेन्सन भएर चाहिँ त्यस्तो मेहनत गरेर चाहिँ उनीहरूले चाहिँ काम खोजेको थिएन। र अहिले सबैजना चाहिँ सक्षम छन्। सबैजनासँग एउटा धानिनको लागि मिनिमममा एउटा काम छ भने म्याक्सिमममा उनीहरूले 2 देखि 3 वटा पनि काम चाहिँ गरिरहेको हुन्छन्। र योबाट चाहिँ के भन्दैछु भन्दाखेरि यदि तपाईँहरूलाई मनबाटै चाहिँ पैसा कमाउँछु भनेर आएको छैन, दुःख गर्न सक्छु, फ्यामिलीको लाइफ चाहिँ पछि सुनौलो बनाउँछु, आफ्नो एउटा घर बनाउँछु भन्ने जस्तो कुराले निद्रा नलाग्ने, पछि जिन्दगीमा केही गरौँ केही बनाऊँ भन्ने जस्तो तपाईँहरूलाई अझै पनि लाग्दैन भने चाहिँ अहिलेको लागि जापान नआउनुहोस्, 2-3 वर्ष नेपालमै गर्नुहोस्। अरूको काम गर्दाखेरि कस्तो हुन्छ, पैसा चाहिँ कसरी कमाइन्छ, पैसा कसरी जम्मा गर्ने हो, पैसा खर्च चाहिँ कसरी गर्ने हो, सबै कुरा बुझ्नुहोस् र जापान आउनुहोस् या जापान नभए पनि अरू देशको लागि चाहिँ ट्राई गर्नुहोस्। घर परिवारले विदेश छ, सबैजना विदेशमै गइरहेको छन्, सबैजनाले विदेशमै कमाइरहेको छन् भन्ने जस्तो प्रेसरमा चाहिँ नआउनु होला। तपाईँको नि यहाँनिर आइसकेपछि टेन्सन भएर मेन्टल हेल्थ खराब हुन्छ, तपाईँहरूको परिवारको पनि अब त्यत्रो ऋण लिएर आइसकेपछि त्यहाँनिर नि बिचल्ली हुने गर्छ। र कुरा नघुमाइकन एकदमै स्ट्रेट फरवर्ड कुरा गर्नुपर्दा यदि तपाईँहरूले चाहिँ मलाई कस्तो विद्यार्थीले चाहिँ जापानमा काम पाउँदैन भनेर चाहिँ सोध्नुहुन्छ भने मैले चाहिँ के भन्छु भन्दाखेरि यहाँनिर जसलाई चाहिँ अब काम गर्न मन छैन त्यस्तो विद्यार्थीहरूले चाहिँ काम पाउँदैन। काम गर्न खोज्ने, म के गर्छु, म कमाउँछु, म बन्छु भन्ने जस्तो विद्यार्थीहरूलाई चाहिँ होला अब सुरुको 1-1.5 महिनामा चाहिँ अब उनीहरूलाई गाह्रै हुन्छ। 1 महिनासम्म चाहिँ उनीहरूले जस्तै भाषा प्रिपेयर गरेर आए पनि सेउखाइ गराइदिने मान्छे नभइसकेपछि चाहिँ उनीहरूलाई काम पाउन चाहिँ गाह्रै हुन्छ। तर उनीहरूले यो 1.5 महिनाको दौरानमा चाहिँ जति नै टाढा भए पनि, जति नै जे जति दुःख भए पनि उनीहरूले एउटा काम चाहिँ मिनिमममा पनि पाउँछन्। त्यस्तो कामै नपाउने भन्ने चाहिँ हुँदैन। त्यस्तो कामै नपाउने भनेको चाहिँ कामै गर्न नखोज्ने विद्यार्थीहरूले मात्रै हो। हामीले जापान आउने भइसकेपछि या जापान आइसकेपछि चाहिँ एउटा मेन कुरो चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हो सुरुको 1-1.5 महिना, 1-2 महिना चाहिँ धेरै नै गाह्रो हुन्छ। हामीलाई सबै कुरो नौलो हुन्छ, हामीलाई भाषा नौलो हुन्छ, हामीलाई ठाउँ नौलो हुन्छ, हामीलाई साथीभाइहरू नौलो हुन्छ। त्यस्तो बेलामा चाहिँ अब थोरै लो फिल चाहिँ गर्ने गरिन्छ। तर त्यो लो फिल भयो भन्दैमा आफ्नै कोठामा चाहिँ चुप लाएर बस्ने, अब रक्सी सक्सी खाने, अब टेन्सन भुलाउन खोज्ने, अब काम लगाइदिए भन्ने अरूलाई आफू चाहिँ जान नखोज्ने, त्यस्तो भयो भने चाहिँ काम नपाउने चान्सेस चाहिँ एकदमै हाई हुन्छ भने अब हामीले पनि अब कसरी पार गरेर आएको भन्दाखेरि अब हामीलाई पनि सुरुमा आउँदाखेरि जापान नौलो थियो। मलाई त एकदमै एकदमै भनौँ न एकदमै चित्त दुखिरहेको थियो। मलाई मेरो नेपालको परिवारको, मेरो बाटोघाटोको, घरको, बेड बिस्ताराको सबै कुराको चाहिँ मलाई लास्टै याद आएको थियो। र जे होस् 1-2 महिना जति नै मलाई चाहिँ यहाँनिर स्टेबल हुन चाहिँ एकदमै अप्ठ्यारो नै भइरहेको थियो। तर पनि जे होस् अब यहाँनिर चाहिँ जिन्दगी चाहिँ चलिरहन्छ। तपाईँलाई दुःख छ भनेर चाहिँ तपाईँको लागि चाहिँ रोकिँदैन, गर्नेले गरिरहन्छ, नगर्ने चाहिँ पछाडि पछाडि पर्दै जान्छन्। त्यो भएको हुनाले चाहिँ अब यस्तो कुरा सुनेर चाहिँ तपाईँहरू चाहिँ आत्तिएर चाहिँ नबस्नु। यदि तपाईँहरूलाई मनमा चाहिँ गर्छु भन्ने जस्तो छ भने चाहिँ तपाईँहरूले अवश्य पनि पाउनुहुन्छ। अब हाम्रो त्यस्तो देश नेपालमा त करोडपतिहरू त हुन्छन् भने अब यस्तो जापानमा आएर काम नपाउने भन्ने जस्तो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई। यहाँनिर काम नपाउने यस्तो धेरै हल्लाहरू सुन्नमा आउने भनेको चाहिँ काम गर्न नखोज्ने विद्यार्थीहरूले हो। काम गर्ने विद्यार्थीहरू चाहिँ आफ्नै सुरमा काम गर्छन्, उनीहरूलाई यस्तो केही पनि चिन्तै हुँदैन, उनीहरू काम गर्छन्। अब काम पाइएन भने चुपचाप लागेर चाहिँ काम खोज्छन्, कसरी पैसा कमाउने भन्नेतर्फ लाग्छन् भने अब यस्तो काम गर्न नखोज्ने मान्छेहरूले चाहिँ अलि बहाना गर्ने, अब कामै पाइएको छैन, म त सक्दिनँ होला भन्ने जस्तो हुन्छ। र तपाईँहरूलाई पनि अब आफ्नो टचको कोही साथीहरूले चाहिँ अब यस्तै तरिकाले चाहिँ तपाईँहरूलाई मेन्टल्ली बनाइरहेको छ, यानि काम पाइँदैन नआइज भन्ने जस्तो भइरहेको छ भने चाहिँ सुरुमा आफूलाई चिन्नुहोस्, आफूलाई काम गर्नु मन छ कि छैन, आफूलाई पछि गएर चाहिँ के बन्नु छ कि छैन, त्यो कुरा चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। र मनमा छ के गर्छु भन्ने छ भने चाहिँ दुःख हुन्छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई दुःख हुँदैन भनेको चाहिँ होइन, जे होस् तर तपाईँहरूले चाहिँ यो काम पाउँदैन भन्ने जस्तो सुन्दाखेरि चाहिँ अलि लो फिल हुने भएको हुनाले चाहिँ जे होस् तपाईँहरू गर्नुहुन्छ भने चाहिँ जापानले तपाईँहरूलाई धेरै कुरा दिन्छ। अब दुःख त सबैजनालाई नै हुने गर्छ, दुःख नगरिकन सुख त कहाँ नै पाइन्छ र। र तपाईँहरूलाई छोटकरीमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जापानमा काम पाउनुहुन्छ, तपाईँहरू 2026मा होइन, तपाईँ 2036मा आए पनि तपाईँहरूले काम पाउनुहुन्छ। यहाँनिर चाहिँ यस्तो लेबरहरूको चाहिँ कमी छ, यानि काम गर्ने व्यक्तिहरूको चाहिँ कमी छ। त्यो भएको हुनाले काम यहाँनिर चाहिँ अब उत्पन्न भइरहेको हुन्छ, हामीले काम पनि पाउँछौँ।
हामीले मेन चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले भाषामा चाहिँ एकदमै काम गर्नु पऱ्यो भने सँगसँगै यहाँ नेपालमै हुँदाखेरि चाहिँ जापानको के कस्तो हो, कहाँनिर काम पाइन्छ भनेर चाहिँ त्यो चाहिँ हामीले मेन्टली प्रिपेयर भएर चाहिँ आउनुपर्छ। र सँगसँगै अब काम आफूले खोज्ने हो भने आफू नै एक कदम अगाडि चाहिँ जाने, अब अरूलाई काम लगाइदिए काम बुझ्दे भनेर चाहिँ त्यसरी कहिले पनि जापानमा काम चाहिँ पाइँदैन। र अब जे होस् आजको लागि यति नै। जापानमा कामको माहौल के कस्तो छ, आउँदा फाइदा छ छैन भनेर त तपाईँहरूले बुझिसक्नुभयो होला। अब तपाईँहरूलाई यस्तै अझै मनमा लागेको केही चिन्ताहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसको बारेमा पनि तपाईँहरूको लागि भनेर भिडियो चाहिँ लिएर आइदिन्छु। र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यस्तो इन्फर्मेटिभ जापान सम्बन्धी भिडियोहरू चाहिँ तपाईँहरूलाई यो च्यानलबाट चाहिँ आइरहन्छ।